Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले नेपाल सरकार शिक्षक सेवा आयोगले लिने खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा नमुना प्रश्नपत्र 2078 को बारेमा लिएर उपस्थित भएका छौँ, जुन तपाईहरुको तह चाहिँ निम्न माध्यमिक रहेको छ। किनभने अब तपाईहरुको यही महिनामा निम्न माध्यमिक तहको भ्याकेन्सी खुल्नेवाला छ। त्यस कारणले गर्दा यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला यदि तपाईहरुले विषयगत नेपाली तयारी गर्दै हुनुहुन्छ भने। आजको यस भिडियोमा हामीले निम्न माध्यमिक तहको विषय नेपालीमा सोधिने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा हामी यस भिडियोमा अध्ययन गर्नेछौँ। आशा र विश्वास छ निरन्तर अभ्यास गर्नुहुन्छ भने सफलता अवश्य नै हात पार्न सक्नुहुनेछ। साथीहरू, हाम्रो त शिक्षक सेवा आयोगले लिने पत्रहरूमा चाहिँ प्रथम पत्रमा चाहिँ चाहे तपाईँ जुन पनि विषयको होस् सबैको समान रूप हुन्छ। आज हामी यस भिडियोमा दोस्रो पत्र अर्थात् विषयगतमा यदि तपाईहरूले नेपाली छनौट गर्नुभएको छ भने नेपालीमा कस्ता प्रश्न सोध्ने गर्छ त दोस्रो पत्रमा, त्यसको बारेमा हामी यसमा सिक्नेछौँ, अध्ययन गर्नेछौँ। यसमा तपाईँहरूको दुईटा खण्ड हुन्छ, खण्ड क र ख। खण्ड क मा चाहिँ पहिलो प्रश्न दिएको छ 1 नम्बर, भाषाका सुनाई, बोलाइ, पढाइ र लेखाइ सिपको अन्तरसम्बन्ध स्पष्ट गरी कक्षा 6 मा लेखाइ सिप शिक्षणमा प्रयोग हुने कुनै 5वटा शिक्षण सिकाइ कार्यकलाप लेख्नुहोस्। यसको चाहिँ अङ्कभार 10 रहेको छ, 5 + 5 अनि 10 नम्बरको यो प्रश्न रहेको छ। साथीहरू, विषयगतमा चाहिँ जम्मा 10 प्रश्न सोध्नेछ, एउटा प्रश्नमा 10 अङ्क पाइनेछ, कुल पूर्णाङ्क 100 को र उत्तीर्णाङ्क भने 40 को हुन्छ, समय 3 घण्टा। यदि तपाईहरूले 4वटा उत्तर मात्र पनि राम्रोसँग लेखिदिनु भयो, 10 मा 10 अङ्क प्राप्त गर्नुभयो भने तपाईँ पास भइहाल्नुहुन्छ है। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, शिक्षा शीर्षकमा 100 शब्दसम्मको एउटा अनुच्छेद लेखी त्यसलाई वर्ण विन्यास र लेख्य चिन्ह प्रयोगका आधारमा सम्पादन गरी पुनर्लेखन गर्नुहोस्। र तपाईँ के गर्नुहोला, शिक्षा शीर्षकमा 100 शब्दको चाहिँ एउटा अनुच्छेद लेख्नुपर्ने हुन्छ। त्यो लेखिसकेपछि त्यसलाई वर्ण विन्यास र लेख्य चिन्हको आधारमा चाहिँ यसलाई सम्पादन गर्नुपर्ने हुन्छ, पुनर्लेखन गर्नुपर्ने हुन्छ है। पनि तपाईँको 10 अङ्कको रहनेछ। त्यसै गरी साथीहरू, प्रश्न नम्बर 3 रहेको छ तपाईँहरूको लागि, असल पाठ्यपुस्तकमा हुनुपर्ने गुणका आधारमा कक्षा 6 को नेपाली पाठ्यपुस्तकको समीक्षा गर्नुहोस्। यो पनि तपाईँको अङ्क 10 को रहेको छ। साथीहरू, असल पाठ्यपुस्तकमा हुनुपर्ने गुणका आधारमा कक्षा 6 को नेपाली पाठ्यपुस्तकको समीक्षा गर्नुहोस्। साथीहरू, यदि तपाईँहरूले निभावी तहको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ के गर्नुहोला भन्दाखेरि कक्षा 8 सम्मको चाहिँ तपाईँ जुन विषयको चाहिँ तयारी गर्दै हुनुहुन्छ त्यस विषयसँग सम्बन्धित सबै विद्यार्थीहरूको चाहिँ बुकहरू यसो मागेर हेर्नुहोला। मतलब कि यदि तपाईँहरूले निभावीको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ के बुझ्नुहोस्, 8 सम्म भनेपछि तपाईँको 6 कक्षाको भयो, 5 को भयो, 7 को भयो, 8 को भयो है। तपाईँ जुन विषयको तयारी गर्दै हुनुहुन्छ त्यस विषयसँग सम्बन्धित बुकहरू अवश्य अध्ययन गर्नुहोला। किनभने हेर्नुहोस्, तपाईँहरूले प्रश्न नम्बर 3 मा सोधिएको छ कक्षा 6 को नेपाली पाठ्यपुस्तकको समीक्षा गर्नुहोस् हैन। प्रश्न नम्बर 1 मा के भनेको छ, कक्षा 6 मा लेखाइ सिप शिक्षणमा प्रयोग हुने कुनै 5वटा शिक्षण सिकाइ क्रियाकलाप गर्नुहोस्। त्यस कारणले गर्दा तपाईँहरूलाई सो विषयहरू अध्ययन गर्न निकै नै जरुरी हुन्छ, किनभने तपाईँको पालामा चाहिँ अर्को बुक होला, अहिले चाहिँ वर्तमानमा चाहिँ अर्को बुकहरू प्रयोगमा रहिरहेका छन्। त्यस कारणले गर्दा तपाईँको छिमेकीमा होला पढ्ने विद्यार्थीहरू, उहाँहरूसँग बुक मागेर यसो पढ्नु होला। त्यसै गरी साथीहरू, प्रश्न नम्बर 4 खण्ड ख रहेको छ है। खण्ड खमा चाहिँ प्रश्न नम्बर 4 को नेपाली भाषाको विकास क्रमको रेखाङ्कन गर्दै यसको स्तरीकरणका लागि भएका प्रयासहरू उल्लेख गर्नुहोस्। यदि तपाईँहरूले नेपाली विषय पढ्नु भएको छ भने तपाईँहरूले अवश्य थाहा हुनुपर्छ नेपाली भाषाको विकासक्रमको बारेमा। त्यस प्रश्नमा त्यही सोधेको छ, नेपाली भाषाको विकासक्रमको रेखाङ्कन गर्नुहोस् र यसको स्तरीकरणका लागि कस्ता प्रयासहरू भएका छन् है, त्यो प्रयासहरूको बारेमा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। 10 अङ्कको रहेको छ। त्यसै गरी साथीहरू प्रश्न नम्बर 5 रहेको छ, निकै नै महत्त्वपूर्ण, नेपाली भाषा शिक्षकहरूको वृत्ति विकास शीर्षकमा अनुसन्धान गर्नका लागि उद्देश्य, अध्ययन विधि र सीमाङ्कन निर्माण गर्नुहोस् है। नेपाली भाषा शिक्षकहरूको वृत्ति विकास शीर्षकमा है अनुसन्धान गर्नका लागि उद्देश्य, अध्ययन विधि र सीमाङ्कन निर्माण गर्नुहोस्। यो पनि तपाईँको 10 अङ्कको नै रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6, निम्न माध्यमिक तहमा निरन्तर मूल्याङ्कन प्रणाली र असराङ्कन पद्धति प्रयोगको आवश्यकता तथा औचित्य प्रमाणित गर्नुहोस् है। निम्न माध्यमिक तहको निरन्तर मूल्याङ्कन प्रणाली र अक्षराङ्कन पद्धति प्रयोगको आवश्यकता तथा औचित्य प्रमाणित गर्नुहोस्। यो पनि तपाईँको 10 अङ्कको नै रहेको छ साथीहरू, हैन। अब के भनेको छ, द्रष्टव्य भनेपछि पाठ्यक्रमको खण्ड क बाट पूर्णाङ्क 50 र प्रश्न 5 सोधिनेछ भने खण्ड ख बाट पूर्णाङ्क 50 प्रश्न 5 गरी तपाईँहरूको 100 पूर्णाङ्कको परीक्षाका लागि यस्तै प्रकृतिका प्रश्नहरू दिनेछन् साथीहरू। त्यस कारणले गर्दा यस्ता धेरै प्रश्नहरू तपाईँहरूले अध्ययन गर्नुहुन्छ, निरन्तर अभ्यास गर्नुहुन्छ भने सफलता अवश्य नै हात पार्न सक्नुहुनेछ। भनेपछि तपाईँ के बुझ्नुहोस्, तपाईँको दोस्रो पत्रमा कुल चाहिँ 10वटा प्रश्न सोधिन्छ र 10 नम्बरको हुन्छ। खण्ड कमा 5वटा र खण्ड खमा चाहिँ 5वटा। साथीहरू, तपाईँको लागि नमुना मात्र रहेको थियो। यस्तै गरी तपाईँहरू भिडियो अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। साथसाथै यदि तपाईँहरूले यस्तै प्रश्नहरूको चाहिँ पिडिएफ चाहनुहुन्छ, यस्तो धेरै मोडल सेटहरू चाहनुहुन्छ भने तपाईँ कमेन्ट गर्नुहोला। हामी तपाईँहरूलाई आफ्नो टिम रहेको छ हाम्रो टेलिग्राममा, त्यहाँ तपाईँ जोइन गर्नुहुन्छ, तपाईँ थप्पैको के त पिडिएफ फाइल पाउनुहुन्छ र तपाईँ त्यसलाई अध्ययन गर्न सक्नुहुनेछ। साथसाथै तपाईँलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक छ भने कृपया कमेन्ट अवश्य गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसारको भिडियो ल्याउने प्रयास गर्ने नै छौँ।